खासमा यो टिकटकले नि गीत सङ्गीतलाई गुण लगाएको छ, सँगसँगै बैगुन पनि लगाएको छ। गीत म्याक्रोबाट माइक्रोतिर गइरहेको छ। पहिला गीत यत्रो हुन्थ्यो, त्यसपछि गीत यत्रो हुन थाल्यो, त्यसपछि यत्रो हुन थाल्यो, अहिले आएर गीत यत्रो छ। पछि पछि त गीत यत्रो होला भन्ने डर। पहिला पहिला गीत 22 मिनटको हुन्थ्यो, चक्काको ए साइडभरि होइन, अर्को बी साइडभरि। अहिले त घटेर कहाँ 22 मिनटको गीत 15 सेकेन्डमा आइपुगेको छ। गीत पनि घट्दैछ, मोडलको लुगा पनि घट्दैछ। अब कुन चाहिँले 3 सेकेन्ड मात्रै अट्ने खालको एप्स निकालिदिन्छ, अनि हुन्छ गीत अनर्थ। कालो लामो के 3 सेकेन्ड सक्यो त। अब कालो लामो चाहिँ के, यो माइक हो कि कपाल हो कि स्पष्ट खुलिएन नि त, हैन?
कपाल कपाल कपाल।
यति चोखो यति मिठो के त, भात हो कि मोमो हो कि चाउमिन हो कि पिज्जा हो कि, कम्प्लिटै भएन नि। अर्को गीत कालो कपाल घुङ्रियो, कहाँको? अफ्रिकनहरूकै होला, अफ्रिकनहरूकै होला। छोटो छ, जिन्दगी आउनै पाउँदैन, लाइफ ड्यामेज भन्छ नि, यही हो। टिकटकले नयाँ गीत त हिट बनायो बनायो, पुरानो गीत पनि उत्खनन गरेर हिट बनाइदिइरहेछ बा। खोजी खोजी अब यिनीहरूलाई चाहिँ त्यो पुरातत्व विभागमा राखिदिनु पर्ने के, कहाँ कहाँको गीत उत्खनन गरिरहेछ। बिचरा गायकले जमानामा लगानी लगाएको गीत नचलेर फ्लप भएर खाडी पसिसक्यो गायक। यहाँ टिकटकमा गीत अहिले हिट भइरहेछ। खाडीमा काम सकेर फलामको बेडमा सुत्या छ, गीत यता हिट भएको छ। गायक फ्रस्ट्रेट, डबल फ्रस्ट्रेट। पहिला लगानी डुबेर फ्रस्ट्रेट, अहिले थुक्क बेकारमा आएछु विदेश भने फ्रस्ट्रेट।
जिन्दगीमा मलाई दुई कुराले ठग्यो, एउटा आफ्नो रूपैले हो, अर्को मायाले।
भने जस्तै टिकटकले गीत आफैलाई पनि कन्फ्युज बनाइदिएको छ क्या। एउटै गीत चारचोटि हिट भएको छ, चारवटा टुक्रा हिट भएको छ। एउटा गीत सुने, आफै मुस्काउ मुसुक सुन्तला टिपी कोही दिँदैन।
सुन्तला होइन, जुनतारा।
टिकटकमा त्यस्तै आएको छ त के गर्नु त, होइन? खासमा जुन तारा हो नि, टिकटकमा सुन्तला भएर आइदिइरहेछ। अनि ल यो गीत त राम्रो छ नि, ल युट्युबमा खोजेँ भेट्या छैन, पछि पो थाहा भयो यो त 3 पाते गीत पो रहेछ। अब गीतले आफैले भन्ने छ म को हुँ, म कहाँबाट आएँ, कसले ल्यायो। गीतले टुक्रा टुक्रा भएको छ। हामीलाई रिस उठ्दाखेरि टुक्रा टुक्रा पारिदिन्छु भन्छ नि, यसरी टुक्रा टुक्रा पारिदिएको छ। अब हेर्नुहोस्, एउटा गीतको जन्मदर्तामा नाम रहेछ ऐना र काङ्ग्यो, टिकटकले नाम चेन्ज गरिदिएछ। सोचे झै जिन्दगी रहेन छ, सोचे झै जिन्दगी रहेन छ। अर्को गीत थियो जन्मदर्तामा, त्यसको नाम थियो डोली। क्याम्पसमा गएर नाम परिवर्तन जस्तो भएछ, टिकटकमा आइपुग्दा नाम चेन्ज भएछ। जुनको साथी तारा, जुनको साथी तारा। अब गीतको नागरिकतै चेन्ज। यो टिकटकमा नि गीतहरू त हिट भए भए, अगीतहरू पनि हिट हुन थाले। डराएर भनेको छ डर लाग्यो माइलड भनेको छ। अब गीत भनेको छ डर लाग्यो माइलड, डर लाग्यो माइलड, गीत बनाएको छ के।
जीवनमा अनुभव गर्न पाइयो।
अब त गयो भनेको यार। अगीतहरू गीत भइरहेका छन्। अब पालो यस्तै हो भनेदेखि अर्को गीत हिट हुनेवाला छ, अगीत हिट हुनेवाला छ। जुन गीत यस्तो रहेको छ, मिस्टर प्रभात लामाले बनाएको छ त्यो गीत चाहिँ। 8 बजेका नकचराहरूलाई टुडी खेलमा राखेर उडेर घुमेर एक एक किक हान्ने मन छ, त्यो पनि नाकको डाडी भाँचिने गरेर। आउनुहोस् सुरु गरौँ, आउनुहोस् सुरु गरौँ। मेयर साहब नमस्कार, मेयर साहब नमस्कार। आ को लामिछानेजी, आ भन्नु, आ भन्नु, आ भन्नु, आ भन्नु, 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 ए भन्न। अब त्यस्तै हो भने अर्को गीत पनि हिट होला। ए गाइस मलाई, ए गाइस मलाई रेप नभन्नु है, रेप नभन्नु है। म कहिले मरे, म कहिले मरे? कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन। कहिले मरे, म कहिले मरे, कहिले मरे, कहिले मरे? Congratulation, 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 congratulation. Hit पनि यस्तै गीत त हो। राम्रो गीत त कसले हिट गर्थ्यो र? खाए ग्वाममा ग्वाममा खाए। मैले शब्द लेखेको छु, कम्पोज गर्नु त राजा दाइ।
ओके।
एकचोटि। ओके।
खाए ग्वाम्म ग्वाम्म खाए, खाए ग्वाम्म ग्वाम्म खाए, मन्दिरको बाहिरै खाए, सदनमा छिरेर खाए, जहाँ भेटे त्यही खाए, कोरोनाको नाममा नि खाए, खाए ग्वाम्म ग्वाम्म खाए।
खाए ग्वाममा ग्वाममा खाए। टिकटकमा यस्तै हावादारी गीतहरूलाई मात्रै हिट गर्ने नगरौँ, ओरिजिनल र एकदमै राम्रा साँच्चैका राम्रा गीतहरूलाई पनि हिट गर्ने र फलो गर्ने पनि काम गरौँ। Thank you so much.
टिकटक चाहिँ असाध्यै रमाइलो, किनभने चाँडो चाँडो आउँछ क्या, आउनुपर्ने पनि चाँडै आउँछ, ट्वाक्क आयो हाँस्यो, मन परेन भने स्वारेर पारिदियो गयो। पहिले पहिले मान्छेहरूले भन्थे धेरै मुख नचला, आजभोलि जम्मा जम्मी मुख चलाएर मान्छे हिट भएको छ। अब लहनाले जुरायो कि भन्ने गीतको सुरुको मादलको बोल हेर्नुहोस्, म नाचेर देखाउँछु। पुरा सिँगै गीत यति मुखले नाचेछ, मैले त कहाँबाट सक्छु र बाबा, उनीहरूले सक्छन् भयो, नबजाउनु न, स्टेप सकिसक्यो बेचत पार्ने। टिकटकको अर्को मजा के हो भने अरू बेला आम मान्छेले अर्काको कला हेर्नु पर्थ्यो, तर टिकटकमा चाहिँ आफ्नो कला देखाउन पाइन्छ। हेर्नेहरूलाई देखाउने ठाउँमा पुर्याइदियो। एकचोटि जोरदार ताली। एकचोटि म बाटोमा यसो हिँड्दै थिएँ, लखर लखर लोसार हो कि कुन एउटा चाड चलिरहेको थियो, अनि अगाडिपट्टि चाहिँ परम्परागत लुगामा यसो गुन्यु सुन्यु के के लाएर हिँडिराख्नु भएको थियो महिलाहरू। एकजनाले भन्नुभयो, छ्या मैले त कस्तो लाएँ, कुन्नी राम्रोसँग बाँधेको जस्तो पनि लागेको छैन, बिचमै खस्यो भने के गर्ने होला छ्या भनेको। अर्की दिदी के भन्छन्, म भिडियो खिचिदिन्छु टिकटकमा हिट हुन्छ, खुसी हो नि त। त्यहाँबाट मैले एउटा कुरा बुझेँ कि टिकटकमा राम्रो जति हिट हुन्छ, नराम्रो त्योभन्दा बढी हिट हुँदो रहेछ। वास्तविक जिन्दगीमा जब बिग्रियो टिकटकको लागि त्यो बन्यो। जस्तो कि नारायण गोपालको गीत मुटु जलिरहेछ, जिन्दगीमा बिग्रियो टिकटकमा बन्यो। नेपालमा कतिवटा जिल्ला छन्? 14वटा बन्यो। नेपालमा कति प्रदेश छन्? I think 75 बन्यो। यसको सम्बन्ध धेरै टिक्दैन भन्छन्, उता जिब्रो चिप्ल्यो यता टिकटक बन्यो।
जिन्दगीमा जब बिग्रियो तब टिकटकमा बन्यो। त्यसको अर्थ के पनि हो भने जिन्दगीमा बिग्रियो भने मान्छे अरू बेला दुखी मात्रै हुन्थ्यो, तर यसबाट खुसी पनि हुन्छ, किनभने काहीँ न काहीँ त बन्यो। अर्को चाहिँ जे गरे पनि हिट, रिस उठ्यो हिट, त त त कुकुरको छोरी हिट, डर लाग्यो हिट, डर लाग्यो my Lord, चित्त दुख्यो हिट, ओ भाइ मारो मुझे, कुटाइ खायो हिट, यार यहाँ 206वटा हड्डी हल्लिने गरिदिएको छ पत्रकार बन्धुहरू हिट, झोकियो हिट, पानी त खान दिनुहोस् यार, अल्छी गरेर पनि हिट। यत्तिकै छ टिकटक हिट, जे गरे पनि हिट। यसको अर्को विशेषता आलु जस्तै हो, जेमा पनि फिट। पहिले एउटा टिकटकमा ट्रेन्ड थियो, कोही मुझे भी पटालो गरिबों का दुआ लगेगा, सबले यही टिकटक बनाए, बिहे भएकाहरूले पनि आत्मारतिको लागि। बाटोमा हिँड्दै थिएँ, दुईटा केटा अगाडि जाँदै थिए, उताबाट 5जना जति कलेज ड्रेसमा केटीहरू अगाडि बढिरहेका थिए। केटाले आफ्नो मोबाइल साथीलाई दियो र छेउछेउमा गएर डायलग मारो, कोही मुझे भी पटालो गरिबोको दुआ लगेगा। केटीहरूले यसरी भकुरे, 2-4 दिनपछि त्यही भिडियो आयो टिकटकमा, तर आवाज फरक छ, ओ भाइ मारो मुझे। अर्को हुन्छ ट्रेन्ड फलो गर्ने विषयमा। घरमा ठ्याक्क पुगेँ टेन्सनमा, अनि टक्क सोफामा बसेको छु, बुढी स्वाट्टै आई होइन, बसेको छु, मोबाइल यसो मात्रै गर्न लागेको थिएँ, कपालले झ्वाममा हानेर म बाबारी हुतेरी। अब हिस्टेरिया हुने उमेर होइन नि त त्यो, हस्पिटल लानु कि के गर्नु भनिरहेको थियो। एकछिनमा बाबा कस्तो राम्रो एक्सप्रेसन दिनुभयो अरे क्या। अर्को हुने फेरि त्यो एकचोटि आएको थियो नि, ऐसा पहिले बिस्तारै आउँछ, ऐसा नाक त मेरो त्यतिखेरदेखि पीडित भएको हो नि, हल्का बाङ्गो छ, चस्मा लाउँदा पनि मिल्दैन, टेढै भइसकेको थियो। तर फेरि अर्को एउटा गीतले मलाई ठिक ठाउँमा ल्याइदियो, आ यस्तो मोरो त धेरै पाइन्छ। थालमा फुलमकै राख्नुपर्ने, बुढी अगाडि टिकटक बनाउनु पर्ने, क्यामेरा अगाडि राखेको छ, गीत बज्छ, आ यस्तो मोरो आफू खान लागेको बेला तलबाट आएको भने 17 टेक खाँदा त मेरो यता भाँगिएर गएको नाक सिधा ठाउँमा आइपुग्यो। अनि अर्को ट्रेन रहेछ हेलमेट फ्याँक्ने, बेरोजगारहरूको ट्रेन रे। बाउले लोन लिएर किस्तामा बाइक किनिदिएको छ, बुढो अझै पनि उता किस्ता तिर्दिरहेको छ, छोरो यता हेलमेट फ्याँकेर हिँडेको छ। अर्का एक थरी हुन्छन् फेरि कार्य क्षेत्रमा टिकटक बनाउने, जहाँ जे गरिरहेको छ त्यहीँ टिकटक बनाइहाल्यो। कुन दिन डाक्टरले पनि अपरेसन गर्नलाई बिरामीको ओपन हार्ट सर्जरी मुटु फुत्त निकाल्छ, अनि यताबाट क्यामेरा राखेर गाउँछ, हेर यो मुटुमा चिरो परेछ, त्यसै कहाँ रुन्थे र पिरो परेछ। टेक खाँदा खाँदै बिरामी आफै मऱ्यो भने हुन्छ के? आजको दिनमा जनता जान्न चाहन्छ यही। त्यसैले टिकटक चलाउँ, रमाइलो गरौँ, झगडा नगरौँ। कतिपय अवस्थामा गाडीबाट हाम फाल्ने, गाडीको झ्याल ढोका खोलेर फाल हान्ने यस्ता खालका जोखिमपूर्ण काम नगरौँ। जिन्दगी बचे पो पपुलारिटीको पनि काम के कसो।
Yes, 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 yes.
Thank you.
महँगी बेहोर्नुको पीडा भाउ बढेको बढै, जागिर नहुनुको पीडा साउ बढेको बढै, खल्ती खाली भएका दिन मायालुको मिसकल, सत्तामा पल्किनेको पीडा दाउ बढेको बढै।
वाह वाह।
म एकजना हास्यव्यङ्ग्य कलाकारिताको गुजारू विद्यार्थी, के अरे जुझारू विद्यार्थी हुँ। कसै कसैले क्यारिकेचर किङ भनिँदा त यो यत्रो भारी म बोक्न सक्छु र जस्तो लाग्छ। नेपाली कमेडी सोमा मलाई सिम्पली is the best भनेर बोलाइन्छ। कसै कसैले मलाई पेट मिची मिची हँसाउने कलाकारको विशेषणले जोड्छन्, कसैले मलाई उदयमान हास्य कलाकारको उपमा दिन्छन्, कोही कोही मान्छेले चाहिँ मलाई मौलिक हास्य व्यङ्ग्यका बौद्धिक कलाकार भनिदिन्छन्। त्यो चाहिँ मलाई बन्न मन लाग्ने कुरा हो।
एकजना उद्घोषकले बोलाउनु भयो, अब मञ्चमा आउँदै हुनुहुन्छ एकजना हास्य कलाकार, भाइ हेरौँ यिनले कसरी हँसाउँदा रहेछन्, हेरौँ यसले कसरी हँसाउँदो रहेछ भन्दा पनि मेरो हँसाउने दुष्प्रयास जारी नै रहन्छ। तर के गर्नु, घर आइ नपुग्दै युट्युबमा भिडियो सहितको समाचार आउँछ। आँसु आउने गरी हँसाए सुबोध गौतमले, दर्शक बेहोस भएर अस्पतालमा। जुन कार्यक्रममा म हँसाउन नसकेर आफै रुनु परेको थियो। एकजना सञ्चारकर्मीले श्रीमती सहितको अन्तर्वार्ता भनेर भन्नुभयो, हामीले दियौँ। उहाँले तत्कालै एउटा परिस्थितिको सिर्जना गर्नुभयो र भन्नुभयो, एदुमेले श्रीमतीलाई कसरी थर्काउँछ, होइन के पारा हो ए श्रीमती, तिम्रो पारा यही हो भनेको थिएँ। शीर्षक राखिदिनु भएछ सुबोध गौतमले आफ्नै श्रीमतीलाई यसरी थर्काए। ए सञ्चारकर्मी मित्र, तपाईँ क्यामेरा नलिकन मेरो घरमा आउनुहोस् त, अनि थाहा हुन्छ कसले कसलाई थर्काउँछ भन्ने कुरो। सबै अन्तर्वार्ता सत्य हुँदैनन्, त्यसमाथि पनि हावा प्रश्न उत्तर अन्तर्वार्ता होइनन्, अन्तर्मनको वार्ता चाहिँ अन्तर्वार्ता हो। मेरो पीडा यहीँनिर हो। एकपटक चितवन जाँदै गर्दा गल्छीमा एकजना अलपत्र यात्रुले लिफ्ट माग्नुभयो, हामीले दियौँ। चढिसकेपछि उहाँले भन्नुहुन्छ, तपाईँलाई कहाँ देखेँ तपाईँलाई, मैले कहाँ पो देखेको तपाईँलाई, त्यो एउटा कुन टिभीमा के पो कार्यक्रम आउँछ नि तपाईँको, कति अप्ठ्यारोमा पारिराख्नु भनेर। म सक्की गोनीको कलाकार हो। के गोनी? सक्की गोनी होइन, तपाईँ एउटा के रोल खेल्नुहुन्छ नि तपाईँ, गनगने। ओहो, म चाहिँ तपाईँको सबसे ठुलो फ्यान हो है, प्लिज एउटा फोटो मिल्छ होला? अवश्य खिच्नुहोस्। फोटो खिचियो, सेल्फी पनि खिचियो, उल्टो पनि खिचियो, सुल्टो पनि खिचियो, मेरै मोबाइलबाट पनि खिचियो। कुराकानी हुँदै गए। उहाँले सोध्नुभयो, काठमाडौँ घर चाहिँ तपाईँको कहाँनिर? होइन, घर त मैले बनाउन सकेको छैन, हाँस्ने घर चाहिँ बनाएको छु। कुरा गर्दै गर्दै गयो, उहाँ मुगलिनमा झर्ने हुनुभयो। झर्ने बेला उहाँले भन्नुभयो, ल अब उमेरको हिसाबले पनि भाइ नै हो, भाइ भन्छ है तिमीलाई नरिसाउ है। खास चाहिँ म एउटा समाजसेवी हुँ, यो एयरपोर्टमा यताउता दुःख पाउने, खाना नपाएका, अप्ठ्यारो परेका मान्छेहरूलाई म बस पार्कमा राखेर खानासाना खुवाउँछु। त्यस्तो कुनै दिन भोकसोक पऱ्यो, अप्ठ्यारो पऱ्यो भने आउनु है, म भातको व्यवस्था गर्छु, चिन्ता गर्नु पर्दैन है त। ल, यो चाहिँ भयो भर्खरैको हालसालैको कुरा। अब म तपाईँलाई 8 वर्ष अगाडिको एउटा मात्रै घटना सुनाउँछु, सुन्ने हो नि। मन्त्रीज्यूले मलाई निमन्त्रणा दिनुभयो, उहाँको कार्यक्रममा गएर मैले हँसाइदिनु पर्ने। बिहान 6 बजे मलाई एयरपोर्टमा उहाँले उभिन लाउनुभयो, जानुपर्ने अर्घाखाँची। 10 बजेसम्म उहाँ नआइपुग्दाखेरि म राँची पुगे जस्तो भएको थियो। 10 नबज्दै मन्त्रीज्यू रातो गाडीको झ्यालबाट टाउको हल्लाउँदै हात हल्लाउँदै आउनुभयो, यता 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 भिआइपीमा आउने, भिआइपीमा भिआइपी आउनुहोस्। त्यहाँ त पुलिसले बल्ल बल्ल उभिन दिइरहेछ, भिआइपीमा कसरी जानुभयो? गाडी उहाँको भित्र छिरिहाल्यो। धन्न कसो कसो गरेर भित्र छिरे। भित्र छिरिसकेपछि उहाँको आफ्नै छ फेरि। हेर्नुहोस्, तपाईँ त मैले मन पराएको मान्छे हो के, मेरो मनमा बसेको मान्छे हो तपाईँ, बुझ्नुभयो? रेखा थापालाई त क्यान्सल गरे हो क्या मैले तपाईँको लागि। वरिपरि बस्नेलाई पनि दिइरहनु भएको छ। हेर्दाखेरि मात्रै यस्तो हो कि कलाकार त खतरा हो नि त। हेलिकप्टरको व्यवस्था गरेर छ, बालवाला प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, उहाँको इच्छा अनुसार एकछिन बुढी गण्डकी पनि नजरअन्दाज गर्ने भन्ने कुरा भयो, त्यही बाटो गइयो। कार्यक्रम सकियो। बेलुका फर्किने बेलामा मन्त्रीज्यू के गर्नुहुन्छ, यहाँ धुलो उठ्छ, धुलो अहिले, यहाँ धुलो उठ्छ, कुहिरी मण्डल हुन्छ, आँखाभरि धुलै धुलो हुन्छ, केटाकेटीहरू पर जाने, पर पर है भन्दै पुरै केटाकेटीलाई धपाउनु उहाँले। त्यसपछि माथि अलि माथितिर गइसकेपछि पाइलटलाई, तपाईँले कुरा बुझ्नुभयो, यहाँ मुनि मेरो घर छ, एक फन्का त लाउनुपर्छ के, एक फन्का मात्रै लाएर हुनु, दुई फन्का लाउनुहोस्, अर्को फन्का घुमाउनुहोस्, अलि तल ल्याउनुहोस्, तल छानो हल्लिनु पर्छ क्या, प्रतिपक्षले पत्याउनु पर्दैन।
यसरी घुमाइदिनु भयो कि त्यो आकाश चाहिँ तल देखिन्थ्यो, भिर माथि देखिन्थ्यो। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ, होइन कति घुमाइराखेर रिङ्गाटा पनि लागिसक्यो, अहिले अप्ठ्यारो पऱ्यो भने राख्ने ठाउँ पनि छैन, कति घुमाउनुहुन्छ तपाईँ भन्दै हुनुहुन्थ्यो। नभन्दै यति धेरै घुमाइएछ कि तेल सकेर पोखरा रोक्नु पर्यो। त्यस्तै उस्तै भयो, आयो काठमाडौँमा आएर रोकिसकेपछि बाटो आफ्नो आफ्नै घर जाने भन्ने सल्लाह भयो। उहाँहरू भिआइपीमा मच्चिँदै, म माइक्रोमा कोचिँदै। घरबाट फोन आयो, गोलबिँडा मसला तरकारीहरूदेखि लिएर गएर के अरे यो सुन्नु त मैनबत्ती पनि रहन्छ, सबै कुरो लिएर आऊ है। ला पैसा त मैले पाइनँ त हौ, धन्न मसँग त भाडा पनि पो छैन त हौ आज, मलाई अरू कुरा थाहा छैन, खुर्को लिएर आउँ। खपिन नसक्ने भयो। भोलिपल्ट चाहिँ मन्त्रीज्यूको एकजना नजिकको मान्छे चिनेको थिएँ, गएर भने दाइ यस्तो यस्तो भयो, म हेलिकप्टर पनि चढेँ भालवाला प्रधानमन्त्रीसँग, तर खासै मलाई मजा आएन हो, मलाई त पीडा पो भयो, यो हेलिकप्टर त बेकारै भयो, अलिकति पैसाको चाहिँ आशा गरेको थिएँ मैले। तपाईँ पैसा कुरा गर्दै नगर्नु है, नगर्नु, पैसाको चाहिँ तपाईँ कुरा नगर्नु नि, तपाईँले पैसाको कुरा गर्दा उनीहरूले हेलिकप्टरको भाडा माग्यो भने तपाईँ के गर्नुहुन्छ? भो भो माग्दिनँ, मैले अहिलेसम्म मागेको छैन। नढाकिने पीडा थिए तर छोपे कति जीवनमा, वाह वाह। नढाकिने पीडा थिए तर छोपे कति जीवनमा, आफ्नै मुटु छामी छामी खोपे कति जीवनमा। मायाको खेती गरे चट्टानको छातीमा, नउम्रिने बीज मैले रोपे कति जीवनमा। खर्चिए शक्ति सबै आँसु र पसिनामा, रगतको मसीमा निभ त चोपे कति जीवनमा, रगतको मसीमा निभ त चोपे कति जीवनमा। धन्यवाद।
आजको कमाई 150 मात्र भएछ। खासमा हुन पर्ने 500 हो के? के गर्ने, 70% त साउलाई दिन पर्छ। के को व्यापार गर्छु भन्ने सोच्नु भएको हजुरहरूले? यी यो देखायो पैसा कमायो। के गर्नु, खानालाई यति त गर्नै पर्यो नि। यो कागज देखाउँदै बाटो बाटोमा हिँड्दा थरी थरीका मान्छे भेटिन्छन्। जो मान्छे गरिब गरिब जस्तो देखिन्छ त्यसले 20सम्म 50 रुपियाँ जति दिन्छ, तर कार चढेर हिँड्ने धनीले चाहिँ सुक्को दिन्नन्। यी एक सुका पनि नहुनेले किन कार चढ्नु पर्यो? ए साँच्चै तपाईँलाई यो कागजमा के लेखेछ त्यो पनि सुनाउनु पर्यो नि। यी नानीको जन्मैदेखि जिब्रोले काम नगरेर बोल्न सक्दिनन्। यिनलाई 20, 50, 100 रुपियाँ दिएर सहयोग गर्नुहोला। ठक प्रसाद टपटुया सचिव गाउँपालिका। यो चाहिँ फेरि कागज मात्र सक्कली हो, लेखेको चाहिँ नक्कली हो।
अनि नानी यस्तो नक्कली कागज लिएर मान्छेलाई झुक्क्याउनुहुन्छ त?
बिरामी जाँच्ने डाक्टर त नक्कली हुन्छ, यो कागज त के हो र? बाटोमा पैसा झार्न सजिलो चाहिँ लपरेका केटाकेटीसँग। दाइ पैसा दिनुस् न, भोक लाग्छ भन्दाखेरि ट्याक्कै झर्छ 100को नोट। पैसा नदिँदा फेरि लोभी भनेर केटीले छोडिदिइहाल्छ नि। तर कोही कोहीको त पैसा दिए पनि लभ छुट्दो रहेछ। बिचराको गोजीमा 100 रुपियाँ मात्र हुँदो रहेछ। केटीले रेस्टुरेन्ट जाम भन्ने बित्तिकै केटा त टप। प्रधानमन्त्री भन्छन् सडकमा माग्ने छैनन्। धेरैले उडायो उहाँलाई, तर उनले भनेको खासमा ठिकै हो। सडकमा माग्ने छैनन्, सडकमा त गरिब छन्, काम गर्ने मान्छे छन्। माग्ने त सरकारमा छन्, कुर्सीमा छन्, पार्टीमा छन्। ल अर्को ठाउँमा कागज देखाउन पनि पर्यो नि। ल ओके बाई, सी you.
आमामा कस्तो राम्रो बजाएको गीत गाउन पो मन लाग्यो हौ। आस गरेर गयो नि धेरै साल, जसको सेटिङ उसै हो मालामाल, चल्यो बतास डाँडै पिपलुमा चल्यो बतास, जहाज किन्ने पैसा कुन्नी कता छ, डाँडै पिपलुमा चल्यो बतास, 70 करोड पैसा कुन्नी कता छ, ओइ 33 किलो सुन्नी कुन्नी कता छ। तपाईहरुलाई त्यस्तो लागिरह होला, अलिअलि भाग मलाई पनि परेको छ क्या। सेटिङ मिलाइराख्नुपर्छ, के गर्ने अब। आजभोलि हप्तामा एक दिन मात्र घर जान्छु, उतै खायो उतै बस्यो, मजाले रिल्याक्स, सेटिङ मिलाउने। अब अलि इमान्दार हाकिमहरू, इमान्दार पिउनहरूलाई त अब हुला कार्यालयतिर पठाइदिने हो। अलि चोर्रे हाकिमहरूलाई फेरि रोल्पा रुकुम जुम्ला हुम्लातिर पठाइदिने सेटिङ। तर उतातिर पनि धेरै कमाइ हुँदो रहेछ हो। आजभोलि 3-4 ठाउँमा जग्गा किनिसक्यो अरे। म पनि सन्तुष्टि छु। गाउँमा जाने बेला यो पिउन जागिर पनि के खाएको भन्थे, काठमाडौँ आउन 2वटा घर देखाइदिन्छु भनेको छु। सबै सेटिङमा चल्ने त हो। अब यो कार्यालयमा काम रोकिदिन्छन्, ढिलो गर्छन्, झुलाएर मात्र बसाल्छन् भनिदिन्छन्। अब हाकिमको भुँडी मात्र भरिदिएर हुन्छ, सहयोग गर्ने को हो भन्ने त चिन्नु पर्यो नि। यताको फाइल यता, यताको फाइल यता गर्ने त हामी हो नि। त्यही भएर मान्छे चिनेर कारोबार गर्नुपर्छ। हाकिमलाई सिकाउँछु मैले सेटिङ। अब भित्रभित्र सेटिङ गर्दा गर्दै पनि चल्दैन कहिलेकाहीँ। छेउमा अफिसको छेउमा पसल पनि खोलेको छु, फोटोकपी गर्ने, फोटो खिचिदिने, बाहिरबाट खिचेर ल्याउँछन्। अह, कान पनि मिलेको छैन, नाक पनि मिलेको छैन, फेल। अब नागरिकता फोटोकपी गरेर ल्याउँछन्, पाल्पा रहेछ, भित्रको ल छैन, बिचको पापा हुन्छ, फेल। मेरो पसलमा गएर सब कुरा मिलाउनुहोस् भनेर सेटिङ, त्यहाँ पनि 2000 जति सेटिङ। अब पिउन जागिर खाएको 15 वर्ष भइसक्यो। 15 वर्षभित्र लाइसेन्स नक्कली त कति मिलाइयो कति मिलाइयो। अब जति नक्कली मिलाए पनि जति सक्कली मिलाए पनि यो ट्राफिक प्रहरीहरूले थाहै पाउँदैन रहेछन्। म त झन् अब यातायात कार्यालयकै पिउन, त्यो परिचय पत्रले पनि 4 पाङ्ग्रै हुइगइरहेको छु। अब आजभोलि मैले मेरो छोराछोरीहरूलाई लुगा नै किन्दिनँ। अब काम सेटिङ गर्नु पर्यो, मिलाइदिनु पर्यो भने घरमै किनेर ल्याइदिन्छन् त म कहाँबाट किन्नु। अस्ति लकडाउन पछि गाउँ घुम्न गएको, मेरो गाडी पछि सबै हुरुरुरु पिउन आयो पिउन आयो भनेर कराउँछन्। गाडीबाट झर्न पाएको छैन। हाकिमको गाडी किन ल्याएको, पाङ्रा फुस्क्यो भने के हुन्छ, हाम्रा बच्चाहरूले सिसामा फोर्दियो भने के हुन्छ। अरे बा मेरै गाडी हो क्या भन्छु, पत्याउँदैनन्। गीतामा हात राखेर कसम खान लगाउँछन्। जाबो थोत्रो चप्पल लगाएर झात्रा झुम्तो लुगा लगाएर सिंहदरबार पसेकाहरू अहिले करोडपति भइसक्यो। म गैरी खेत बेचेर यातायात कार्यालयको पिउन जागिर खाने मान्छेले मैले गाडी चढ्न नपाउनु।
कसरी सेटिङ गर्नुपर्छ भन्ने कुरा त मैले हाकिमलाई सिकाउने मान्छे हो। ए यही बेला फोन आयो, कसैले कुरा लगाइदियो क्या हो? हजुर, ला हाकिमलाई त अख्तियारले समातेछ त, के गर्ने ल, के गर्ने होला, गएँ है।
साथीभाइले भन्ने गर्छन् संसारमा तँ जति खुसी कोही छैन होला है, तर म आफू भने जन्मै पीडित मान्छे। जन्मिने बित्तिकै म रोइन भनेर स्वास्थ्यकर्मीले प्याट्ट पिटेर मलाई रुवाएर पीडा दिए। बोली नआउँदासम्म भोक लाग्यो तिर्खा लाग्यो भन्न नसकेर पीडा भयो। अरू हिँडेको देख्दा हिँड्न खोज्थेँ, तर हिँड्न नसक्दा लड्थेँ, लडेर पीडा भयो। जब बोल्न सक्ने भएँ, हिँड्न सक्ने भएँ, खान सक्ने भएँ, बा आमाले स्कुल पठाएर पीडा दिए। जब दसैँ आउँथ्यो बा आमाले आशीर्वाद दिन्थे, छोरा पढेर ठुलो मान्छे बन्नु है। तर मलाई पीडा हुन्थ्यो बाबुआमाको इच्छा पुरा गर्न सक्दिनँ कि भनेर। जसो तसो पढेँ, मास्टर डिग्री सकेँ, अब जागिर नभेटेर पीडा भयो। जसो तसो गरेर जागिर पनि पाएँ, प्राइभेट कलेजमा पढाउने। जिन्दगी हाँसी खुसी चलेकै थियो, तर आज 6-6 महिनासम्म कोरोना र लकडाउनले गर्दा तलब नआएर पीडा भइरहेछ। हिजो म सिकुटे थिएँ, ख्याउटे थिएँ, पातले थिएँ, सबैले मलाई लुरे लुरे भनेर पीडा दिन्थे। आज म झ्याम्म ज्यान हालेको छु, मोटो छु, पुटुस्स भुँडी बाहिर निस्केको छ, सबैले आज भुँडे भनेर पीडा दिन्छ। हिजो म सिङ्गल हुँदा मिङ्गलहरूको जिन्दगी देखेर पीडा हुन्थ्यो, आहा कस्तो हाँसी खुसी बुढाबुढी मिलेर हिँडेका छन् है। आज म मिङ्गल भएँ, सिङ्गलहरूको जिन्दगी देखेर पीडा छ, आहा यिनीहरूको स्वतन्त्र जिन्दगी जिउन पाए पो। अलिक ढिलो बिहा गरौँ भनेर ढिलो बिहा गर्न खोजेको, आफन्तले भन्न थाले तेरो त बिहा नै हुँदैन, केटी नै पाउँदैनस्, बुढो भइस्, लौन त भनेर बिहा गरियो। अब 2-4 वर्षपछि सन्तान जन्माउन भनेर सोचेको थिएँ, 2 वर्ष बितिसकेपछि भन्न थाले होइन तेरा सन्तान हुँदैन है क्या हो। जब मेरो पुरुषत्वमाथि नै मान्छेले शङ्का गर्न थालिसकेपछि लौन त भने अब लाटै 9 महिनाको सन्तान पनि जन्माइदिए। अब त पीडा दिने मान्छेहरूको मुख बन्द होला कि भनेर के सोचेको थिएँ, के को बन्द हुनु, झन् थपिरहेछन्, होइन त्यसलाई खेल्ने साथी चाहिँदैन, अर्को सन्तान खोइ। यतिखेर विदेशमा बसेको साथीले फोन गरेर भन्छ, यार तैँले त पढिस्, उन्नति गरिस्, मैले त पढ्न पनि सकिनँ, केही गर्न सकिनँ, हिजो अस्ति 2 करोडमा काठमाडौँमा घर किने रे। आफूलाई पढेर पैसा कमाउन सकिनँ भन्ने पीडा, त्यसलाई पैसा कमाएर पढ्न सकिनँ भन्ने पीडा। जिन्दगी पीडै पीडामा चलिरहेको थियो, बाहिर पनि पीडै थियो, भित्र पनि पीडै थियो। यहाँ मान्छे हँसाउन आइयो, यहाँ मान्छे नहाँसेर पीडा छ। सबभन्दा ठुलो पीडा त सत्तामा बसेर भत्ता पचाउने मान्छेको स्वास्थ्य र मान्छेको लासमाथि राजनीति गर्ने निम्छरा नेताहरूदेखि छ। त्यसो भने खुसी चाहिँ कहाँ थियो त मलाई? यसो सोचेँ, खुसी त मलाई केवल आमाको गर्भमा 9 महिना बस्दा थियो। बेला बेला झ्वाक चल्छ, बाबुआमालाई मुद्दा हालिदिउँ कि भनेर। कमसे कम यो पीडै पीडाको संसारमा मलाई जन्माउनुभन्दा अगाडि अनुमति माग्नु पर्दैन, छोरा तँलाई जन्माऊ कि नजन्माऊ भनेर। Thank you.
म चाहिँ पीडित अनि सोझो झापाली। म सोझो छु, त्यही भएर यहाँ उभिएर तपाईँहरूलाई हँसाइरहेको छु। यदि बाठो हुन्थे त म कुर्सीमा बसेर हँसाइरहेको हुन्थेँ। नेपालभरिका मान्छे भेला पारेर बचतकर्ताहरूको सूची बनाउने हो भने चाहिँ हामी झापाली जतिको बचतकर्ता चाहिँ कोही छैनन् होला क्या। नपत्या हेर्नुहोस्, अरूतिरका मान्छेहरूले बिहे वर्तमान पूजामा बोलाउन कार्ड छाप्छन्, हामी झापालीहरू एउटा सुपारीको टुक्रो लिएर जान्छौँ र खानदानलाई नै बोलाइदिन्छौँ क्या।
आफ्नै बारीको फलको प्रचार पनि निम्तो पनि भएन त बचत। तपाईँहरू सबैले देख्नुभएको होला, बिहे व्रतबन्ध पूजा आजामा खानेकुरा बाँड्नलाई मान्छेहरू लाइन लागेर बसेका हुन्छन् क्या। हो यसरी नै लाइन लागेर झापामा पनि बसेका हुन्छन्, तर साथमा सुपारी बाँड्न पनि। यदि मान्छे बसेन भने त मुठीका मुठी उठाएर लगिदिइहाल्छन् नि झापालीहरूले। म अस्ति खाजा खान गएको थिएँ, खाजा खाइसकेर रेस्टुरेन्टवालालाई भने क्या, दाइ सुपारी छैन? त्यो दाइको रियाक्सन देखेर म छक्क परेँ। अब नि त छोरी मान्छे भएर नि सुपारी खान्छन् रे। अब के जब त्यो सुपारी खान पनि मैले जेन्डर चेन्ज गरेर आउनु पर्ने? अझ सुपारी त हाम्रो माइती ल्यान्डको हाम्रो जन्मसिद्ध अधिकार छ क्या। हामी बसेको घरको छेउमा चाहिँ एकजना स्याङजाली दाई हुनुहुन्थ्यो। हो त्यो दाइले मलाई भन्नुभयो क्या, ए झापाली बहिनी, पहिले मेरा झापाका साथी हुँदा त कति हो कति सुपारी खान पाइन्थ्यो, तिमी घर गएको बेला पनि लिएर आऊ है भन्नुभयो। ठिकै छ खाउन्न त भनेर सिङ्गो सुपारी थियो र दिएको त, ह्या बहिनी रेला नगर न, मैले तिमीलाई सुपारी पो मागेँ त यो तिमीले के दिएको रे। बिचराले टुक्रा सुपारी बाहेक केही देखेको रहेन रहेछ, मलाई गफ दिएको क्या। अस्ति एकजना दाइलाई लु लिनु खानु भनेर काँचो सुपारी दिएको, यसले के हुन्छ भन्नुभयो। हल्का चाहिँ मात लाग्छ, हल्का रिम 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 बनाउँछ भनेको त राम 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 म त खान्न नि यस्तो सुपारी, मैले त स्कुटी कुदाएर जानु छ, मापसेले पक्ड्यो भने। अरे म छक्क परेँ क्या, झापाली भन्दा पनि सोझा मान्छे हुँदा रहेछ नि यो काठमाडौँमा। अरू जिल्लामा चाहिँ एक घर एक अधिकृत, एक घर एक सुब्बा हुँदा रहेछन्, हाम्रो झापामा चाहिँ एक घर एक नेता हुन्छन् क्या। राजनीति के हो झापालीसँग सिक्नुहोस्, अझ कुर्सीबाट नहट्ने खालको राजनीति के हो झापामै गएर सिक्नुहोस् क्या। हामी झापालीहरू चाहिँ अरूभन्दा सधैँ दुई स्टेप अगाडि क्या। त्यसैले त ऊ मलाई प्यार गर्छ म प्यार प्यार गर्छु, ऊ मलाई ख्याल गर्छ म ख्याल ख्याल गर्छु। हामी झापालीहरूको सिद्धान्त पनि कडै छ क्या। यदि कसैले हामीलाई दबाउन खोज्छ भने हामी त्यसलाई ज्यान गए पनि छोड्दैनौँ, मरेपछि बरपिपलमा बसेर भए पनि तर्साएरै छोड्छौँ क्या। Thank you.